वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। आज 20औं दिनसम्म अन्तिममा बोक्सीको घरले मनसरालाई पनि उछुनेर बक्स अफिसमा धमाकेदार कलेक्सन गर्न सफल भएको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म चलचित्रले बक्स अफिसमा आगो बाल्न सफल होला त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी नीति शाहको डेब्यू फिल्म खजुरे ब्रोले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा चलचित्र अझै कति दिनसम्म हलमा टिक्ला त? चलचित्र प्रतिस्पर्धाको मैदानमा त उत्रियो तर प्रतिस्पर्धा गर्न सकेको छ कि छैन? चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, यसै बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। आज हामी यिनै तीनवटा चलचित्रलाई लिएर विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्रमा के के अधिकारीको चर्चा त छँदैछ, बाल कलाकार सुपाला सापकोटाको पनि उत्तिकै चर्चा भएको छ। उनको अभिनयको पनि एकदमै खुलेर तारिफ गरेका छन् सबैजना। समकालीन फिल्मकी कान्छी कलाकार सुपाला सापकोटालाई उनका शिक्षकहरूले जुनु भनेर सम्बोधन गर्दछन्। साथीहरू पनि कानमा सुटुक्क ओए जुनु आइज खेल्न जाउँ भन्दछन् र खेल मैदानमा दौडिन्छन्। उनलाई यो परिचय भने बोक्सीको घर फिल्मले दिएको छ। यति सानो उमेरमा यस्तो धमाकेदार अभिनय गर्न सक्ने सुपाला सापकोटाले भविष्यमा ठुली भएपछि कस्तो अभिनय गर्निन् त भनेर यति बेला सबैको नजर उनीमाथि परेको छ। जे होस्, चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ भन्दा पनि फरक नपर्ला। आजभोलिको दिनमा पनि चलचित्रले सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। चलचित्रको कथावस्तुलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। खास गरिमा महिलालाई बोक्सीको आरोप किन लगाउँछ समाजले, यो बोक्सी भनेको साँच्चैको हुन्छ कि हुँदैन, यी सब कुराहरू जान्नका लागि बुझ्नका लागि तपाईँहरूले बोक्सीको घरलाई एकपटक हलमा गएर हेर्नुपर्छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 7 देखि 8 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा नै धमाका मचाएको छ। हिजोको दिनमा मनसरालाई पनि उछिनेर चलचित्रले बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल भएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 28 देखि 30 लाख बराबरको रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2 करोड वा सोभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो र चलचित्रले 9 गुणा भन्दा पनि माथि कमाएर बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाइएको छ। किन भन्दा जेठको 10 गते भन्दा अगाडि कुनै ठुलो चलचित्र हलमा लागेको छैन। त्यसैले पनि जेठको 9 गतेसम्म चलचित्रले बक्स अफिसमा आगो नै बाल्छ। त्यसपछि चाहिँ समयले बताउँछ कि चलचित्रले कतिको धमाका मचाउँछ भनेर। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। जारीका निर्देशक उपेन्द्र सुब्बाले निर्देशन गरेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र रहेको मुख्य कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि यति बेला बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ चलचित्र मनसराले। चलचित्रका निर्देशक उपेन्द्र सुब्बाले भन्छन्, प्रेम के हो त्यो बुझ्नका लागि हामीले चलचित्र मनसरालाई एकपटक हेर्नै पर्छ। हुन पनि हो, चलचित्रभित्र प्रेमलाई एकदमै राम्रोसँग दर्शाइएको छ र विशेष गरी सन्तान नहुँदा एउटा दम्पतिलाई कतिसम्म गाह्रो हुन्छ, कतिसम्म दुःख हुन्छ, कतिसम्म पीडा हुन्छ भनेर त्यो पीडालाई पनि चलचित्रभित्र राम्रोसँग देखाइएको छ। र श्रीमान बाहिर हुँदा अथवा कन्ट्याक्टभन्दा बाहिर हुँदा अथवा विदेश काम गर्न जाँदा एउटी महिलाले कति सङ्घर्ष गरेर आफ्नो सन्तानलाई हुर्काएकी हुन्छन्, त्यो पीडालाई पनि चलचित्रमा राम्रोसँग देखाइएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 4 करोड 40 लाखदेखि 45 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। अब निर्माण टिमबाट कति कलेक्सन सार्वजनिक गर्ने हुन् त्यो त हेर्न बाँकी नै छ। करिब 1.5 करोडदेखि 2 करोडको लागतमा निर्माण भएको चलचित्र मनसरालाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ र बक्स अफिसमा हिट साबित भइसकेको छ। हुन त उपेन्द्र सुब्बाको फिल्मले गरेको जुन यो कमाइ छ यसलाई चाहिँ थोरै नै भन्नुपर्छ। चलचित्र जारीको कमाइलाई हेर्ने हो भने यो कमाइ त केही पनि होइन। तर जे होस् बनाएका सबै फिल्महरू हिट हुन्छन् नै भन्ने पनि हुँदैन, कुनै एकदमै बबाल होलान्, कुनै ठिकै होलान्। जे होस् उपेन्द्र सुब्बाले बनाएको फिल्म एकदमै छी भन्ने खालको चाहिँ हुँदैन, हलमा गएर हेर्न सकिने खालको हुन्छ, राम्रो हुन्छ। समाजमा घटेका घटनालाई राम्रोसँग चित्रण गर्न सक्ने क्षमता चाहिँ उनीमा छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ खजुरे ब्रोको बक्स अफिस कलेक्सनको बारेमा। यो वर्षको सबैभन्दा नराम्रो फिल्म मैले बद्रीबहादुर होला भनेर अनुमान लगाएको थिएँ, तर त्योभन्दा पनि खत्तम फिल्म खजुरे ब्रो रहेछ। नीति शाहको डेब्यू फिल्म एकदमै धमाकेदार होला, राम्रो होला, उनले एकदमै राम्रो खालको कन्टेन्ट हेरेर काम गरेकी होलिन्। उनको पहिलो चलचित्र भनेको first attraction is last attraction भनिन्छ नि, त्यस्तै जस्तो उनको पहिलो चलचित्र एकदमै राम्रो निस्किएला भनेर धेरैजनाले अनुमान लगाएका थिए, तर सबै दर्शकहरू निराश भएका छन्। हलमा चलचित्र हेर्न जाँदा घडी हेरेको हेरे, घडी हेरेको हेरे, कति बेला टाइम सकिला, कति बेला टाइम सकिला, 2 घन्टा पनि कसम 2 दिन जस्तो लाग्न थालेको थियो। कतिजना त फिल्म छोडेर आधीमै निस्किएर हिँडेका थिए भने कति एकदम मुरमुरेर बसेका थिए चलचित्र हेर्ने बेलामा। चलचित्रमा केही पनि राम्रो छैन, न हँसाएको सुहाएको छ, न कसैको अभिनय गतिलो देखिएको छ, न केही न केही, न छेउ न टुप्पोको फिल्म बनेको छ चलचित्र खजुरे ब्रो। यस्तो फिल्म दर्शकलाई देखाएर नेपाली चलचित्र क्षेत्र कहिले अगाडि बढ्ला र यस्तो फिल्म बनाएर नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न अझै समय लाग्ला भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। र चलचित्र खजुरे ब्रोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पनि चलचित्रले यति बेला बक्स अफिसमा एकदमै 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 कम कमाई गरेको छ। चलचित्रलाई आज बक्स अफिसमा 10,000 रुपियाँ कलेक्सन गर्न पनि हाम्मे हाम्मे हुने अवस्था देखिएको छ। किन भन्दा दर्शक नै छैनन्, हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आएको भए पो दर्शकहरूले अझै हेर्न जाने थिए। प्रतिक्रिया नै राम्रो छैन, चलचित्रको केही पनि गतिलो नभएपछि दर्शकहरू पनि किन जान्थे त? सबैजना बोक्सीको घर अनि मनसरा हेर्न गएका छन्। र चलचित्र खजुरे ब्रोले आजको दिनसम्म आइपुग्दा करिब 12 देखि 13 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। चलचित्रको हरिबिजोग नै भएको छ भन्दा पनि फरक नपर्ला। आजको दिन त बल्ल बल्ल टिक्यो, भोलिको दिन हलमा टिक्ला या नटिक्ला भनेर प्रश्न चिन्ह खडा भएको छ। अब हलमा दर्शक नै नभएपछि हलवालाले त्यत्तिकै चलचित्र त राख्दैनन् र त्यसमाथि पनि चलचित्र प्रतिस्पर्धाको चपेटामा पनि परेको छ। एकतर्फ मनसरा छ भने अर्कोतर्फ बोक्सीको घर रहेको छ। यी दुईवटै चलचित्रसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा एकदमै राम्रो कमाई गर्नु भनेको चलचित्रलाई एकदमै गाह्रो भएको छ। र विशेष गरी नीति शाहको जुन अभिनय छ त्यो पनि अलिकति उत्कृष्ट देखिएन। उनले अभिनयका लागि अझै केही सिक्नुपर्छ, अभिनय कला सम्बन्धी उनले अझै धेरै कुरा सिक्न बाँकी छ जस्तो लागेको छ। त्यसैले पनि चलचित्रमा अभिनय गर्न भन्दा अगाडि अझै धेरै कुरा सिकेर आउँदा तपाईँलाई एकदमै राम्रो हुन्छ। यदि तपाईँहरूले पनि चलचित्र खजुरे ब्रोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।